रुपै मोहनी गाउँ न त यहाँबाट। यस्तो खासमा अब आज चाहिँ उहाँहरूले मेरो कामलाई मन पराइदिनु भएको छ होइन। के राम्रो लाग्यो तपाईँहरूलाई?
हर पलको सहयात्री मेरो साथी टिभी।
बधाई छ तपाईँहरूलाई। The first day first show हेरेर दर्शकहरूले अत्यन्तै फिल्म मन पराउनु भएको छ। तपाईँहरूलाई आफूलाई हेर्दा चाहिँ कस्तो लाग्यो?
ठिक छ, मैले चाहिँ फर्स्ट टाइम हेरेको छु होइन, हल्का हल्का हेरेको थिएँ पहिला पनि, तर पुरै फुल मुभी चाहिँ आज हेरेँ, एकदमै मजा लाग्यो। अनि ब्याकग्राउन्ड साउन्डदेखि लिएर जे हामीले मिहिनेत गरेको थियौँ त्यो चाहिँ पुरा भएछ।
आचलजी, तपाईँको नाइन हन्ड्रेड 3 पछाडि, यति 4 पछाडि दर्शकहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै हलमा दर्शकहरू आउनु भएको छ, कस्तो फिल भइरहेछ?
मलाई डर चाहिँ थियो आफ्नो काम कस्तो हुन्छ या फिल्म कस्तो हुन्छ, हेरेको थिइनँ होइन। त्यही डबिङ गर्दा, आफूले डबिङ गर्दा चाहिँ हो देखेको त्यही थियो। तर आज हेर्दा चाहिँ अनेस्ट भएर भन्नुपर्दा चाहिँ बलिउड मुभी हेरेर जस्तो फिल भयो भने चाहिँ त्यति राम्रो लाग्यो कि मलाई, हुन्छ नि। हामी सधैँ कम्पेयर गर्ने गर्थ्यौँ, तर आज चाहिँ अब हामी सक्सेस हाम्रो तर्फबाट चाहिँ हामीले बेस्ट दिएको थियौँ। र मलाई अहिले आएर चाहिँ अब अलिक ढुक्क भइरहेको छ उहाँहरूको, अब हुन्छ नि उहाँहरूको रिभ्युज देखेर चाहिँ
कतिको मन छोइरहेछ दर्शकको यो मायाले?
एकदम। मलाई त अब ऊ सन्ध्या सन्ध्या भन्नुहुन्छ, सायद छोयो होला होइन। अझै डर छ अब, किनभने अब यो त फर्स्ट सो थियो, हामीले सँगै बसेर हेरेँ होइन। तर अब हेर्नुपर्छ, अझै प्रतिक्रिया सुन्नुपर्छ, त्यसरी मात्र थाहा हुन्छ।
जस्तो दर्शकहरू हामीसँगै पछाडि बसेको दर्शकहरूले पनि तपाईँहरूको विशेष केमिस्ट्रीलाई अत्यन्तै मन पराउनु भएको छ। हलबाट बाहिर निस्किँदा पनि अब साँच्चीकै बिहे हुनु पर्यो भन्ने खालको कमेन्ट्स दिइरहनु भएको छ। पलजी, के सोच्नु भएको छ दर्शकहरूको कमेन्ट्सपछि?
राम्रो होइन, अब भगवान् राम्रो
योपालि चाहिँ मलाई नि हाम्रो केमिस्ट्री एकदम मन पर्यो।
एकदम। म मुभी हेर्दा पनि
मलाई चाहिँ होइन हाम्रो केमिस्ट्री, मतलब हाम्रो त्यो सिन्सहरू आउँदा होइन, हरेक पल्ट चाहिँ आँखामा ल साँच्चीकै हो कि म यो सिचुएसनमा जस्तो मलाई साँच्चीकै योपालि चाहिँ फिल भयो।
अरू बेला चाहिँ सबै मान्छे हाँसिरहेको थिएँ होइन, तर जब सुरु सन्ध्या आउँछ तब त्यति बेला चाहिँ हुन्छ नि आँखामा आँसु मेरै आयो क्या। भनेपछि सायद सबै दर्शकले छोएको छ। प्रदीप भट्टराई दाइले चाहिँ सबैलाई मिलाएर एकदमै राम्रो फिल्म बनाउनु भएको छ।
मिलाएर एकदम
सबभन्दा बधाई चाहिँ प्रदीप भट्टराई दाइले होइन।
प्रदीप दालाई
के कुराले चाहिँ एकदमै आँसु आयो, मन छोयो तपाईँको?
होइन, त्यस्तो त अब स्टोरी त भन्नु मिल्दैन, तर सुरजको सेक्रिफाइस अनि सन्ध्याको पनि सेक्रिफाइस छ, त्यही नै हो। किरण दाइ आउनुभएको छ, आउनु किरण दाइ।
आचलजी, तपाईँ कतिको इमोसनल हुनुभयो फिल्म हेर्दा? नमस्ते।
अलिक धेरै नै भयो, किनकि टाइम टाइममा आँसु खसाल्थ्यो होइन, टाइम टाइममा हँसाउँथ्यो, सो मिक्सचर्स अफ एभ्रिथिङ थियो, सो भएर एकदम रमाइलो भयो।
अहिले यो क्राउड देख्दाखेरि सायद पहिलोचोटि होला तपाईँको करियरको यसरी क्राउडलाई भेटेको या त फेस गरेको
हजुर होइन, यस्तो मैले दुईवटा मुभीमै भेटिसकेँ, तर मैले भेट्दा चाहिँ कहिले क्राउडले मेरो लागि चाहिँ चेयरअप गर्नुहुन्न थियो कि, तर आज मेरो लागि चेयरअप गर्दा चाहिँ एकदम खुसी लाग्यो।
मन एकदम मन ढकढक
होइन, तर त्यो खुसी हो होइन। अब मेरा त म गएँ
खुसीको आँसु, दुःखमा आँसु पनि आउँछ, खुसीमा पनि आँसु आउँछ। फिलिङ्स त डिफ्रेन्ट छ होइन, कन्ट्रोल गर्न कति गाह्रो हुँदो रहेछ।
ए कन्ट्रोल गरिरहेको छु, फेरि हेडलाइन बन्छ अब के गर्नु।
तर होइन, यो त एउटा इमोसनसँग जोडिएको कुरा हो होइन।
यस्तो खासमा अब आज चाहिँ उहाँहरूले मेरो कामलाई मन पराइदिनु भएको छ होइन। अब किरण अङ्कल साइडमा होइसिन्थ्यो, शिव अङ्कल साइडमा होइसिन्थ्यो होइन। अनि शिव अङ्कल र किरण अङ्कल चाहिँ मेरो सिनमा रोइरहेको थियो क्या, चस्मा खोलेर आँसु पुछिरहेको थियो। सो त्यति बेला चाहिँ अनि सायद राम्रो गर्न सकेछु जस्तो चाहिँ फिल भयो।
अब हुन्छ के त।
रुपै मोहनी गाउँ न त यहाँबाट।
हजुरहरूको यसरी नै बिहे भएको हेर्न मन छ है हामीलाई चाहिँ। एकदम यसरी नै बिहे होस् है हजुर। आचल दिदी एकदमै राम्रो भयो।
यसलाई बिहे भएछ है तपाईँहरू बेस्ती गरेर।
एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
मेरो साथी टिभी, हरपलको सहयात्री।